हेलो, नमस्कार अनि स्वागत छ तपाईलाई प्रभुदाले वेलनेस विथ विजडमको प्रस्तुति योगा टिप्स फर बिगिनर्सको डे 6 मा। मलाई आशा छ, विश्वास छ तपाईले डे 5 को भिडियो हेरेर त्यसलाई अनुसरण गर्नुभयो होला र आफ्नो मर्निङ रिचुअललाई व्यवस्थित बनाइसक्नु भएको छ। अब आज हामी अलिकति प्र्याक्टिकल एस्पेक्टबारे कुरा गर्नेछौँ योगको। आसनहरूमा प्रवेश गर्नुभन्दा अगाडि एउटा बेसिक कुरा छ जुन तपाईले थाहा पाउनुपर्छ। त्यो भनेको आसनहरूको अभ्यास गर्दा पनि हाम्रो श्वास प्रश्वासको एउटा तरिका हुन्छ, हामीले लिने छोड्ने, त्यो एकदमै इम्पोर्टेन्ट छ। म धेरै ठाउँमा देख्छु कतिपय व्यक्तिहरूले आसन त गर्नुहुन्छ तर श्वास प्रश्वास मिलिरहेको हुँदैन। त्यसले गर्दा हामीले जति फाइदा पाउनु पर्ने हो त्यो आसन, त्यो अभ्यासबाट त्यति पाइरहेको हुँदैनौँ। एकदम बेसिक कुरा, तपाईँले योग अभ्यास गर्दाखेरि सबैभन्दा पहिलो कुरा त मुखलाई बन्द गर्ने, नासिकाबाट, नाकबाट श्वास लिने, नाकबाट श्वास फाल्ने, त्यो बानीको विकास गर्नु पर्यो है। मुखबाट श्वास लिने काम त पटक्कै गर्न नै हुँदैन, छोड्ने काम पनि एकदमै गाह्रो भयो भने मात्रै गर्ने हो। नर्मली हामी भारी उचाल्यौँ होइन, हामीले भारी उचाल्यौँ, त्यसपछि उकालो चढ्यौँ भने हामीलाई के हुन्छ? श्वास हुन्छ। अनि एकैछिन हामी यसरी उठ्छौँ अथवा बस्छौँ अनि के गर्छौँ? छोड्छौँ नि मुखबाट श्वास। मुखबाट श्वास छोड्दाखेरि के हुन्छ? स्ट्रेस रिलिज भए जस्तो हुन्छ, थकान अलिकति कम भए जस्तो हुन्छ, हामीलाई इजी महसुस हुन्छ, होइन र? तपाईँले योग अभ्यास रेगुलर गर्नुभयो, तपाईँको श्वास प्रश्वासमा कन्ट्रोल कायम हुँदै गयो भने नि तपाईँले उकालो चढ्दाखेरि पनि तपाईँलाई श्वास हुँदैन, सिँढी चढ्दा पनि धेरै श्वास हुँदैन, धेरै हिँड्नुभयो भने पनि मुटु धेरै फुले जस्तो तपाईँलाई महसुस हुँदैन। किन भन्दाखेरि तपाईँको हार्टले राम्रो फङ्सनिङ गर्न थाल्छ। हाम्रो हार्ट रेट जति, रेस्टिङ हार्ट रेट जति स्लो भयो, जति कम भयो नि, त्यति राम्रो हो, बुझ्नुभयो? त्यसैले अब योग अभ्यास गर्ने बेलामा हामीले श्वास प्रश्वासलाई कसरी नियन्त्रण गर्ने भनेको चाहिँ ध्यान दिनुपर्ने कुरा एकदम सिम्पल छ। जब जब हाम्रो शरीर तन्किन्छ, कुनै पनि हामीले व्यायाम गर्दा हाम्रो शरीर जब तन्किन्छ त्यसबेला हामीले श्वास भर्ने हो नाकबाट, जब शरीर खुम्चिन्छ श्वास छोड्ने हो। सिम्पल इक्जाम्पल, यदि तपाईँले हात यसरी माथि लानुभयो, के भयो? अलि तन्किरहेछ, नाकले श्वास भर्ने, तल लाँदा छोड्ने। सँगै प्र्याक्टिस गरौँ है त। तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हात यसरी उठाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हात माथि लाँदै गर्दा नासिकाले श्वास भर्ने, नाकले श्वास भर्ने, छोड्ने। किनभने जब हाम्रो शरीर तन्किन्छ नि, फोक्सो पनि पुरै हाम्रो तन्किन्छ हैन, श्वास मजाले भर्ने। जब शरीर खुम्चिँदा कन्ट्र्याक्ट हुँदाखेरि हाम्रो फोक्सो पनि अलिकति कन्ट्र्याक्ट हुन्छ, श्वास छोड्ने। अब यही कुरा हामीले आसनहरूको अभ्यास गर्दाखेरि एकदमै माइन्डफुल भएर गर्नुपर्छ हैन। जस्तै भनौँ, बेसिक हाम्रो स्ट्रेचिङको कुरा गरौँ। तपाईँले यसरी खुट्टा जोडेर, औँला यसरी जोडेर बिस्तारै हात माथि लानुहोस् त। जिउ तन्किँदै गरेछ, तन्किरहेछ, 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 तन्क्यो नि, श्वास भर्ने हो। तल आउँदा खुम्च्यो, श्वास छोड्ने हो। यदि तपाईँले उल्टो गर्नुभयो, नर्मली धेरै मान्छेको बानी के हुन्छ, हात तलबाट माथि लग्यो, एफर्ट लगाए जस्तो भयो, अनि that is wrong. हामीले हाम्रो बडीले यसो हेर्दाखेरि चाहिँ सही गरिरहेछौँ जस्तो लाग्छ, तर that is wrong. तर तपाईँले ब्रिदिङ रङ गर्नुभयो भने त्यसको लङ टर्म इफेक्ट के हुन्छ? तपाईँले आसन त गर्नुहुन्छ, तर तपाईँको शरीरलाई जति फाइदा पुग्नुपर्ने हो त्यति पुग्दैन। र अर्को भनेको ब्रिदिङ रङ हुने बित्तिकै तपाईँको ब्याक पेन हुने, नसा सम्बन्धी रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा please be careful about the way you breathe. ल, हामी अभ्यास गरेर हेरौँ त। ल, यसरी खुट्टा जोड्नुहोस्। स्ट्रेचिङ टेक्निक पनि भयो बिगिनर्सहरूको लागि चाहिँ। योग अभ्यास, आसनहरूको अभ्यास गर्नुभन्दा पहिले, सूर्य नमस्कार गर्नुभन्दा पहिले तपाईँले मेडिटेसन अलिकति सकाइसकेर, अलिकति आफूलाई ग्राउन्डेड बनाएर, ओमको ध्वनि लगाएर, काम भएर बसेर गरिसकेपछि यसरी उठ्नुहोस्, औँलालाई यसरी लक गर्नुहोस् अनि यसरी बिस्तारै श्वास भर्दै माथि हेरिदिनुहोस्, श्वास छोड्दै तल। कति सजिलो छ, छोड्दै तल। अर्को गरौँ है तल। अब तपाईँले खुट्टा यसरी वाइड गर्नुभयो हैन, हात यसरी खोल्नुभयो। अब बिस्तारै शरीरलाई यसरी गरौँ, साइडतिर ल्यायौँ हामीले हैन, यहाँबाट के भइरहेछ? हाम्रो शरीर मोडिरहेछ नि, खुम्चिरहेछ अलिकति भए पनि। खुम्चिँदाखेरि श्वास छोड्दै, बिचमा श्वास भर्दै बिचमा आउने, छोड्दै। यो एकदम म बेसिक सिकाइरहेको छु तपाईँलाई। श्वास प्रश्वास तपाईँले राम्ररी लिन सक्नुभयो, छोड्न सक्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ अगाडि आसन गर्दाखेरि है। त्यसै गरी अर्को, यदि हामी यसरी सूर्य नमस्कारकै कुरा गरौँ न, नम्बर वानमा हामीले नमस्कार गऱ्यौँ, नमन पोस्चरमा छौँ। नम्बर टूमा जब हामी यसरी माथि जान्छौँ, तन्किने जिउ श्वास भर्दै जाने कारण त्यो हो, जिउ तन्किरहेछ हाम्रो। नम्बर तिनमा तल जब झुक्छौँ हामी यसरी, जिउ खुम्च्यो, खुम्चिँदाखेरि श्वास छोड्दै गर्ने, बुझ्नु भएन? त्यसले गर्दा ध्यान दिनुहोस्, एकदमै गोल्डन रुल योगको, हामीले कुनै पनि आसन अभ्यास गर्दा अथवा प्री वर्कआउट गर्दाखेरि, व्यायाम गर्दा, योग गर्नेहरूलाई मात्रै होइन, जिम गर्नेहरूको लागि पनि एकदमै उपयोगी हो यो। बडी स्ट्रेच हुँदाखेरि श्वास भर्ने, बडी कन्ट्र्याक्ट हुँदाखेरि श्वास छोड्ने। कति धेरै कुरा गर्दै आइरहेको छौँ हामी डे वानदेखि। पुराना भिडियोहरू पनि हेर्नुहोस्, हेर्नुभएको छैन भने त्यसलाई व्यवहारमा ल्याउने प्रयास गर्नुहोस्। यसै गरी अब बिस्तारै हामी प्र्याक्टिसतिर लम्किनेछौँ। आज हामीले श्वास कसरी लिने, कसरी छोड्ने, कुन बेला श्वास भर्ने, कुन बेला श्वास छोड्ने भनेर हामीले कुरा गऱ्यौँ। बडीलाई वार्मअप गर्दाखेरि, स्ट्रेचिङ गर्दाखेरि। अनि बिस्तारै आगामी भिडियोमा म तपाईँलाई बिगिनरहरूले योगका आसनहरू गर्नुभन्दा पहिले के कस्तो तरिकाले स्ट्रेचिङ गर्न सक्नुहुन्छ, शरीरलाई कसरी वार्मअप गर्न सक्नुहुन्छ, तताउन सक्नुहुन्छ, त्यो कुरा गर्नेछु। त्यसपछि हामी बिस्तारै सूर्य नमस्कार कसरी गर्ने स्टेप बाई स्टेप प्रोसेसमा जानेछौँ अनि बिगिनर्सहरूलाई फ्रेन्डली हुने आसनहरूबारे कुरा गर्नेछौँ। अनि बिस्तारै ओभर the time हामी एकदमै शरीरका विभिन्न अङ्गहरू, विभिन्न पक्षहरूलाई फोकस गर्दै योग अभ्यास गर्नेछौँ। तपाईँहरूले मलाई यो यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई मैले बनाएको भिडियो मनपर्छ, तपाईँलाई चाहिँ सहयोग भइरहेछ भने कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला र सबैभन्दा इम्पोर्टेन्ट हाम्रो प्रबोधालय वेलनेस विथ विजडमको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि you get updated about all the videos that we post. Thank you very much for being with me. I'll see you again with a new video soon. Until then, take care of yourself, keep breathing properly, feel younger from inside and live longer.